साथीहरू नमस्ते। साथीहरू, यो अब अहिलेको बेलामा हर्कजीले जुन एउटा त्यहाँ चिठी छोडेर आउनुभएको थियो, 5-7 दिन म चाहिँ अनुपस्थित हुन्छु भनेर, त्यसको सम्बन्धमा निकै विवाद आएको मैले पाएँ। मैले आफूले पनि केही स्ट्याटसहरू लेखेँ आफ्नो तर्फबाट, आफूलाई लागेको कुराहरू, अनि अरू कति पनि साथीभाइहरूले पनि गर्नुभयो। त्यस्तै विरोधी साथीहरूले पनि आफ्नो किसिमको आफ्नो तर्क राख्नुभएको छ। हेर्नुहोस्, तपाईँहरू विरोधी हो या समर्थक हो या चाहिँ ठुला बडा वर्गको मानिस जो कोही पनि हो, वकिल, न्यायाधीश, इन्जिनियर, शिक्षक, जो पनि, एउटा कुरा के राम्ररी बुझ्नुहोस् भने त्यो पत्रमा माथि दर्ता नम्बर 12 अनि मिति 2082, त्यसपछिको महिना र गते, त्यहाँभन्दा माथि पनि त्यो कुन मितिमा त्यो चाहिँ गरिएको, त्यसलाई चाहिँ लेखिएको, त्यो पत्र दिएको भन्ने कुरा पनि माथि प्रिन्टिङमा पनि छ। अनि तल बेहोरामा 2080 भएको छ, तर त्यसपछि त्यहाँ 5 देखि 7 दिन बाहिर रहने भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। अनि तल बोधार्थको ठाउँमा विधार्थ छ। हेर्नुहोस्, जो कोही हो यहाँ अहिले तत्काल चाहिँ अब हर्कजीलाई त्यसको चाहिँ आरोप लगाइयो, यस्तो उस्तो भनेर भनिएको छ। हामी सबैले आफूलाई भाग्यमानी ठान्नुपर्छ। कम्तीमा हर्कजीमाथि यस्तो गरो, संसदको बेलामा चाहिँ जानकारी नदिकन बाहिर गयो भन्ने आरोप लागेको अवस्थामा त्यस्तो केही पनि होइन, मैले जानकारी दिइवरी म बाहिर गएको हो, यो हो प्रमाण भनेर देखाउनु भयो उहाँले। यस कुराको लागि हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। यहाँभन्दा अघि कसैले पनि त्यसरी गरेको थियो थिएन, तपाईँहरू सबैजना आफै एकपालि हेर्नु होला। र त्यहाँ के भएको नै के छ र? केही पनि भएको छैन। जसलाई दिइयो, दिएपछि त्यसले त पढ्यो होला नि त, त्यो त कहीँ न कहीँ दिइयो। हर्कजीले आफ्नो गोजीमा त हालेर लिएर हिँड्नु भएन क्यारे, त्यो दिइन्छ कहीँ, एउटा आधिकारिकताको लागि दिइन्छ, त्यहाँ दर्ता नम्बर पनि छ 12 भनेर, आधिकारिकताको लागि त्यो दिइन्छ, दिइयो होइन। त्यो पढ्नेले के पढ्यो, कति दिनको लागि भने 5देखि 7 दिन त पढ्यो होला, अनि ती छेउमै भएको 2080 चाहिँ देखेँ त त्यसले। गम्भीर प्रश्न छ कि, एकदम गम्भीर प्रश्न छ। माथि मिति छ 82 82 नै छ, हातले लेखिएको पनि 82 नै छ, प्रिन्टिङबाट पनि 82 नै छ, तल 5देखि 7 दिन प्रश्न लेखिएकै छ। त्यो 5देखि 7 लेखिएको छेउमा 2080 भन्ने कुरा चाहिँ देखिएन। हेर्नेले के हेर्छ होइन? भोलि त्यसै गरी अरू कसैले पनि त्यसै गरी गर्यो भने अनि त्यो जस्तो पायो त्यस्तै त्यहाँ दिँदा हुन्छ। यसको मतलब जस्तो पायो त्यस्तै लेखेर त्यहाँ दिए हुन्छ। त्यहाँ कुनै पनि कुराको चाहिँ त्यहाँ हेर्ने ओर्ने सही छ छैन भन्ने कुरा त्यहाँ गरिन्न। त यस कुराले के पनि प्रश्न जन्मायो भने यहाँभन्दा पहिला पनि यस्तो किसिमको पत्र त दिए होला, धेरैले धेरै प्रयोजनको लागि पक्कै पनि दिए होला, त दिनुपर्ने त्यहाँ त्यसको नियम रहेछ होइन। भनेपछि यहाँभन्दा पहिलाका दस्तावेजहरू हेर्नुपर्ने अवस्था आयो कि कसले कस्तो कस्तो लेखाइदिएको थिए, के के गरेको थिए, त्यहाँ त्रुटि भएको थियो कि थिएन भन्ने कुरा। अनि जसले त्यहाँ हेर्छ त्यसले के हेर्छ त? त्यस्तो मान्छेलाई त्यहाँ जागिरमा राख्नुपर्ने त कुनै त्यहाँ देखिएन। त्यो व्यक्तिलाई कि त राम्रोसँगले चाहिँ चेतावनी दिनु पऱ्यो, तैँले राम्रो काम आफ्नो काम राम्ररी गर, यस्तो यस्तो भयो भनेर के न के गर्नु पऱ्यो। र सभामुखको सचिवालयबाट यसको जनताहरूलाई भन्नु पऱ्यो भएको के हो भन्ने कुरा। सभामुखकै सचिवालयले भन्नु पऱ्यो यो दिएको थियो हाम्रो तर्फबाट, हाम्रो मानिसहरूले ढङ्गले नहेरेको, बुद्धि नपुर्याएको, उसको नजर नपरेको, हर्कजीले यो दिनुभएको, यसमा हर्कजीको कुनै गल्ती छैन, यो हामीबाटै भएको गल्ती हो, किनकि हामीबाट हेर्न छुट्यो भनेर चाहिँ सभामुखको सचिवालयले वास्तवमा आएर जनतालाई सुसूचित गर्नुपर्ने हो। सबैजनाले सायद कुरा बुझ्दै हुन्छ मेरो। हर्कजीलाई यो दृश्यबाट एकछिन हटाउनुहोस्। हर्कजी भन्ने व्यक्ति त्यहाँ छैन, त्यहाँ प्रसन्न भट्टराई छ या अरू कुनै पनि व्यक्ति छ, कुनै पनि व्यक्ति, त्यत्र सांसदहरू हुन्छ त्यहाँ होइन। कसैले पनि भोलि बालेनजीले, रविजीले या कसैले पनि त्यसै गरी एउटा नियम पुर्याएर आधिकारिक रूपमा पत्र लेखेर छोडेर कहीँ जानुहुन्छ भने अनि त्यस बेला यदि उहाँबाट पनि यी कुनै पनि व्यक्तिबाट मानिलिउँ भोलि गएर यस्तो कुनै पनि किसिमको त्रुटि भयो भने, त्रुटि हुनसक्छ, मानिस हो, गल्ती हुनसक्छ नि त होइन। त्यो भयो भने के त्यस अवस्थामा के हुन्छ?
त्यो मान्य हुन्छ हुँदैन, के हुन्छ कस्तो हुन्छ, त्यस कुराको हामीमा एउटा स्पष्ट खाका हुनु पर्दैन, स्पष्ट नीति नियम हुनु पर्दैन। हेर्ने मान्छेले हेर्नु पर्यो, सबै थोक हुनु पर्यो नि त। ल हेर्ने मान्छेले हेरेन, दिने मान्छेले पनि राम्ररी हेरेन, हेर्ने मान्छे पनि राम्ररी हेरेन भनेपछि अब यसको चाहिँ वैधानिकता के त? किनकि 2 वर्ष पुरानो 82 भनेपछि 2 वर्ष पुरानो मिति हुन गयो त 5 देखि 7 दिन म बाहिर हुन्छु भनेर हर्कजीले भन्नु छ, त्यसलाई अनुपस्थित मानिन्छ के मानिन्छ त्यसलाई? 80मा त हर्कजी हुनुहुन्न थियो संसदमा, यही 82मै हुनुभएको हो होइन। अब त्यसलाई कसरी त त्यहाँ भएका मानिसहरू, ती सांसदहरू त्यत्र चाहिँ एकदम 101 पढे लेखेका खुङ्खार खुङ्खार होइन, विद्या वारिधि गरेकाहरू, बात्तै पछि विदेशी लेखकहरू, विदेशी विद्वानहरू, विभिन्न घटनाहरूको चाहिँ त्यहाँ बारम्बार चर्चा हुन्छ। उनीहरूलाई यस्तो कुराको ख्याल किन हुँदैन, किन हुँदैन, किन त्रुटि, सानो सानो कुरामा किन त्रुटि? हर्कजी पो एउटा चाहिँ दह्रो व्यक्ति हो, विशिष्ट व्यक्ति हो, हर्कजीले जसले पाए त्यसले हल्लाउन सक्दैन, सक्दै सक्दैन। त्यही ठाउँमा अरू कोही भयो भने भयङ्कर हेपिने रहेछ त्यो व्यक्ति त, भोलि आरएन राई, महावीर पुन या कोही पनि, अरू कोही पनि, त्यस्तो पनि कहीँ हुन्छ। हेर्नेले यहाँ दिनेले गल्ती गरेको भन्दा पनि हेर्नेले ढङ्गले हेरेन उसको चाहिँ प्रमुख गल्ती हो र त्यो सचिवालयले यस कुराको जिम्मा लिनुपर्छ। यसमा यति कुरा भन्न चाहेँ। अनि त्यो दार्चुलाको जुन तुइन छ त्यसलाई चाहिँ हटाएर त्यहाँ झोलुङ्गे पुल निर्माण गर्ने प्रक्रियामा लाग्नुभएको छ हर्कजी, उहाँको टिम र थुप्रै पैसाहरू पनि त्यहाँ सङ्कलन भइसकेको छ। यसको सम्बन्धमा भीम उपाध्यायजीले आपत्ति जनाउनु भएको छ, यताउति कता के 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 अरे पारदर्शिता अनि यहाँ हिसाब किताब दिनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्दै हुन्छ। कुनै व्यक्ति विशेषले भन्दैमा गरिने कुरा हो र यी सब कुराहरू? कुनै व्यक्तिले एउटा कुरा भन्नु त्यो गरिहाल्नु पर्ने त्यस्तो केही हो र? ल्याउनुहोस् न, त्यस्तो केही हो भने नीति नियम ल्याउनुहोस्। तपाईँहरू कामै त्यही हो, तपाईँहरू काम प्रष्ट रूपमा त्यही हो, त्यसैको लागि पठाइएको तपाईँहरूलाई त्यहाँ। पार्टीले पनि के हेर्छ होइन, ल्याउनु परेन, यस्तो यस्तो भएमा यो गर्नै पर्छ भने नीति नियम ल्याउने, अनि त्यसपछि पनि गरेन भन्ने अनि एउटा कुरा हुन्छ, ल्याउनु पर्यो। अब हर्कजी त हाकाकी बाकाइदा गरिरहनु भएको छ, काम पनि थुप्रै भइसक्यो, नगर प्रमुख भएदेखि नै गर्दै हुन्छ। अहिले उता सुम्निमा पारुहाङकोलाई पनि आएको आइछ पैसाहरू, करोडौँ पैसा आएको छ, त्यहाँ कामहरू भइरहेछ। मैले यहाँबाट पठाएको पैसा मैले खोजिरहेको छुइनँ। एकछिनलाई उदाहरणको रूपमा मैले यहाँबाट पैसा पठाइरहेको छु, दार्चुलाको त्यो तुइनलाई हटाएर झोलुङ्गे पुल निर्माण गरौँ भनेर मैले पठाएको छुइनँ, तर म एउटा उदाहरणको रूपमा म भन्दैछु, म या अरू कोही हामी बाहिर बसेका अथवा ती नेपालमै भएका व्यक्तिहरू पनि दिइरहेको छन् पैसा, सरकारले दिएको होइन, भीम उपाध्यायले दिएको होइन के, भीम उपाध्यायले दिएको भए एउटा कुरा पनि हुन्थ्यो, दिएको होइन। हामी जस्ता व्यक्तिहरूले त्यहाँ हामी पैसा पठाइरहेको छौँ र हामीले हिसाब मागिरहेको छैनौँ, हामीहरूले प्रष्टसँगले हिसाब मागिरहेको छैनौँ, हामीले पठाउने काम मात्रै गरेका छौँ, हामीले मागिरहेको छैनौँ। यस्तो अवस्था हुँदाखेरि पनि हिसाब किताब चाहिँ दिनुपर्छ भन्ने त्यस्तो केही छ भने ल्याउनु पर्यो नीति नियम, के नीति नियम ल्याउनु पर्यो, यो धारा यो संविधान के के भन्नुपर्छ त्यो भनेर अनि त्यस अनुसारले पो अगाडि बढ्ने हो। जे पाइ त्यही बोल्ने होइन नि। कुनै व्यक्ति विशेष यस्तो गर्न पाइन उस्तो गर्न पाइन भन्नेमा त्यसले हुनेवाला केही पनि छैन। भीम उपाध्यायजी, यदि तपाईँले मेरो कुरा सुन्दै हुनुहुन्छ भने तपाईँलाई प्रश्न भनिदिउँ, हामीले यहाँबाट पैसा पठाएको छौँ, हामीले हिसाब किताब मागिरहेको छैनौँ। कि त तपाईँले त्यहाँ माथि बस्नुभएको छ, नीति नियम निकाल्नु पर्यो। जसले पनि दिन चाहन्छ उसले बाकायदा यहाँ यस्तो गरेर उस्तो गरेर अनि कर तिर्नुपर्ने हो नतिर्नुपर्ने के कस्तो हो, यसो गरेर मात्रै दिन पाइन्छ होइन भने पाइँदैन भनेर भन्नु पर्यो, कि त त्यो भन्नु पर्यो। त्यो कतै केही छ भने प्रश्न लिएर आउनु पर्यो, यो ठाउँमा यस्तो यस्तो छ, यो छ, हामी जानकारी दिनु पर्यो कि जनतालाई। यही हो, जनतालाई जानकारी नभइसकेपछि यस्तै भाँड भैलो हुन्छ, सायद होला पनि होइन, कर करकोमा यस्तो यस्तो यति यति दान दातव्य दियो भने छुटछुट हुने हो भने त्यस्तो केही होला। तर विदेशमा नेपालमा बसेकालाई त्यो होला, विदेशमा बसेका नेपालीहरूले पठायो भने त्यसमा के भन्ने कुरा पनि पक्कै होला, किनकि त होला नि त। अनि त्यस अनुसारले चाहिँ तपाईँ गफ गर्नुहोस् कि गफ गर्ने नै हो भने यस्तो यस्तो छ हाम्रो नियम, यस्तो यस्तो छ, यस अनुसारले गर्नुपर्छ, यो भयो यो भयो भएन, सम्बन्धित निकायले हेर्नु भनेर सम्बन्धित निकायले चाहिँ तपाईँले भन्ने हो, आफैले भन्ने होइन, आफैले भन्ने होइन कि।
सम्बन्धित निकायले त्यो काम गरेको छ कि छैन, त्यो निकायलाई घचघच्याउनु पर्यो, त्यस्तो केही नियम कानुन छ भने। अनि त्यो निकायले गरिरहेको छैन भने किन गरिरहेको छैन भन्ने कुरा पनि आयो। उसले गरेन भने त्यसको चाहिँ कानुनी उपचार के हो त्यो पनि कुरा आयो। यी सबै कुरा आयो कि मानिलिउँ नियम कानुन छ, एउटा एउटा कुराको हिसाब किताब बुझाउनुपर्छ। 10 रुपियाँ दिए पनि, 20 रुपियाँ दिए पनि, लाख रुपियाँ दिए पनि हिसाब किताब बुझाउनु पर्छ होइन। अब पर्छ भने कहाँ पर्छ, ल यो यो ठाउँमा पर्छ, यसरी यसरी बुझाउनु पर्छ भने सबै कुरा होला अरे। बुझाएन भने के, बुझाएन भने के भन्ने कुरा पनि त आयो नि। बुझाएन भने यस्तो भने त त्यहाँ त अब कानुनी उपचार केही होला, केही न केही होला नि। त्यो सबै कुरा लिएर आउनु पर्यो कि यत्तिकै हावादारीमा बोलेर भएन। हामी जस्ता मान्छेले हावादारीमा बोल्ने कुरा भिन्नै हो, हामीलाई थाहा छैन। जस्तो म अहिले यहाँ भिडियो रेकर्डिङ गरिरहेको छु, त्यो त्यहाँ त्यो म दिन चाह, म पैसा दिन्छु, उसले हर्कजीलाई सहयोग गर्न चाहन्छु, म त्यसको हिसाब खोज्दिनँ अरे। तपाईँले दिए पनि उहाँले लिए पनि हिसाब तपाईँले नखोजे पनि हामी चाहिँ खोज्छौँ। त्यस्तो केही छ भने त्यो तपाईँसँग होला, मलाई थाहा छैन, छ भने आउनु पऱ्यो। मैले भन्नु खोजेको त्यो सम्बन्धित ठाउँमा भइसकेपछि त्यस अनुसारले चाहिँ आउनु पऱ्यो कि यो यो अनुसारले आउनै पर्छ, आउनु पऱ्यो। त छ जस्तो लागेन, भएदेखि त तपाईँ त्यहाँ रोकै गर्न सक्नुहुन्थ्यो होला, यो भएको छैन, यो भएको छैन, यो भएको छैन, त्यस कारणले यो गरेर पानीले रोक्का भएर रोक्का गर्न सक्नुहुन्थ्यो होला। फेरि रोक्का पनि गरेको देखिँदैन, थाहा पाइँदैन। गर्नुहोस् न, त्यस्तो केही हो भने रोकै गर्नुहोस् ल। हिम्मत छ तपाईँहरूसँग, नियम कानुन छ, हिम्मत छ, कानुनले अधिकार दिएको छ, रोक्नुहोस्। अनि त्यसपछि त्यसको अर्को उपाय हुन्छ, अर्को उपचार हुन्छ, अर्को बाटोमा लागिन्छ होइन। त्यो बाधा अड्काउहरू कसरी चाहिँ फुकाउने भन्ने कुरा चाहिँ त्यो हुन्छ नि त। जे पायो त्यही बोल्दिने। भीम उपाध्याय, तपाईँ त्यो महिलाले बोलेको कुरा सुन्नुभएको छ? उहाँले के के भन्नुभयो सुन्नुभएको छ? तीन तीनजना सन्तान त्यो तुइनले लगिदियो। तपाईँको सन्तान त गएको छैन होला, तपाईँको दाजुभाइहरू गएको छैन होला, त्यसले गर्दाखेरि माथितिर जे पायो त्यही बोलिदिने। युग भइसक्यो, युग युग भइसक्यो त्यहाँ त्यो तुइन। त्यसको ठाउँमा झोलुङ्गे पुल, यसो अब त्यहाँको जनता चाहिँ नेपाली होइनन्, त्यो चाहिँ नेपाल होइन। लिएर आउनुहोस्, नियम कानुन लिएर आउनुहोस् कि जे पायो त्यही नगर्नुहोस्। यसको सम्बन्धमा पनि नियम कानुन के हो कस्तो हो लिएर आउनुहोस्। छैन भने छ भने त्यसलाई स्पष्ट पार्नुहोस्, एकदम स्पष्ट पार्नुहोस्। कतै केही त्यो कुनै त्रुटि छ, त्यो त्रुटिको कारणले अगाडि बढ्न तपाईँ स्वयं पनि अगाडि बढ्न सक्नुभएको छैन भने त्यो त्रुटिलाई पनि हटाउनुहोस्, लिएर आउनुहोस् न। त्यस्तै गरी यो कागजको कुरा जुन हर्कजीले त्यहाँ दिनुभएको छ जानुभन्दा अगाडि, त्यसको सम्बन्धमा पनि ल्याउनु पर्यो। तपाईँहरूको कामै त्यही हो, ल्याउनु पर्यो। त्यो यस्तै यस्तै कुराले भाँडभले हुने त हो। अहिले शङ्कर अग्रवाललाई समातिएको छ, त्यो पनि यतिकै त समातिएको त होइन। शङ्कर अग्रवाल अहिलेसम्म बच्नुपर्ने कारण पनि निश्चित रूपमा यस्तै त्रुटिहरू कारणले हो। कता कता कानुनमा कता कता के के छिद्रहरू छन्, त्यो छिद्रहरूको फाइदा उठाएर गरेको होइन भने यस्तो भाँडभले त नहुनुपर्ने हो। त मैले यो भन्न चाहेँ, भीम उपाध्यायज्यू, तपाईँ अलिकति आफूलाई संयमित भएर प्रस्तुत हुनुहोस्, जे पाए त्यही नगर्नुहोस्। तपाईँ माथि हुनुहुन्छ भन्दैमा तपाईँ यो नसम्झिनुहोस् कि तपाईँ नै सर्वे सर्वा हो, तपाईँलाई नै सबै कुरा थाहा हुन्छ, बाँकी सब दुनियाँ बाँकी भएका जनताहरू बेकुब हुन्, त्यस्तो नठान्नुहोस्। हामीहरू राजनीतिमा छैनौँ त्यति मात्रै कुरा हो, राजनीतिमा छैनौँ त्यति मात्रै कुरा हो, बाँकी कुरा त सबैले बुझ्छौँ, हामीहरू बुझ्छौँ के भएछ कसो भएछ भन्ने कुरा। तपाईँको बोलीको आशय के हो भन्ने कुरा राम्ररी बुझिन्छ, नबुझिने होइन। तपाईँ एउटा पार्टीमा हुनुहुन्छ, वरिपरि तपाईँको पार्टीको सङ्गठनको एउटा तागत तपाईँको वरिपरि छ भन्ने बित्तिकै तपाईँ माथि जे पाए त्यही बोल्ने त्यस्तो होइन नि। हामी पनि अब अहिलेको जमाना पार्टी नभए पनि पार्टी सरह नै हो के। सामाजिक सञ्जालले गर्दाखेरि अहिलेको दुनियाँ त्यस्तो छ, तपाईँलाई सायद त्यो कुरा थाहा छैन भीम उपाध्यायजी। हामी पनि कुनै पार्टीभन्दा कम होइन। मेरो आफ्नै पनि तपाईँले हेर्नुहुन्छ भने 18,000 नागेको अवस्थाको फलोवर्सहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, त्यो पनि मेरो एक किसिमको पार्टी नै भयो। मैले लेखेको कुराहरू, मैले बोलेको कुराहरू साथीहरूले मन पराउनुहुन्छ, राम्रो मान्नुहुन्छ उहाँहरूले। तपाईँ गएर प्रतिक्रिया त्यहाँ गएर हेर्नुहोस् न, मेरोमा आएर हेर्नुहोस् प्रतिक्रियाहरू। एक दुईजना तिनजना उच्छृङ्खल साथीहरूले जे पाए त्यही लेखेको बाहेक तपाईँले अधिकांश जति पनि तपाईँ त्यहाँ हेर्नुहुन्छ हजारौँको सङ्ख्यामा लाइक्सहरू हुन्छन्, झन्डै झन्डै हजारको हाराहारीमा कतिपय पोस्टहरूमा चाहिँ त्यहाँ कमेन्टहरू पनि आएको हुन्छ, सेयर पनि त्यस्तै 200 400 500 को स्तरमा पनि हुन्छ। मैले सामग्री के हालिरहेको छु त्यसको अनुसारले त यो सब यतिकै भइरहेको छ त।
यो सबै यसको मतलब के हो भने ती साथीहरू जसले लाइक गर्दै हुन्छ, कमेन्ट लेख्दै हुन्छ राम्रो राम्रो, त मेरो कुरालाई मन पराएर र साझा पनि गर्दै हुन्छ, त्यसको मतलब के हो भने उहाँहरू मसँग जोडिनु भएको छ, उहाँहरूलाई मैले बोलेको कुरा चित्त बुझेर राम्रो लाग्छ। यो पार्टी सरह नै हो, पार्टी सरह नै हो, दर्ता छैन त्यति मात्रै हो। यस्तो भए दर्ता छैन होइन त पार्टी सरह नै हो, एउटा ठुलो सङ्ख्यामा छ। तपाईँले के सम्झिनुहुन्छ आफूलाई? जे पायो त्यही बोल्ने हो तपाईँहरूले? जानुहोस् न एकपल्ट दार्चुला जानुहोस्, दार्चुलाको भूमिमा गएर अनि यही कुरा गर्नुहोस् त, ल हेर्नु सुनौँ कतिको छ तपाईँमा क्षमता। दार्चुलाको भूमिमा गएर भन्नुहोस् एकपल्ट, अनि पो थाहा हुन्छ। अनि असम्भव भनेर तपाईँले भन्नुभएको छ, असम्भव होइन। एक त तपाईँलाई भन्नु तपाईँलाई थाहा छैन, जति पनि असम्भव छन् ती असम्भवलाई सम्भव बनाउनुको लागि नै हर्क साम्पाङजीको जन्म भएको हो। र असम्भव यहाँभन्दा पहिला पनि धेरैले भने, यो पनि असम्भव, ऊ पनि असम्भव, ऊ पनि असम्भव भनेर ती सबै असम्भवहरू सम्भव हुँदै आएका छन्। कसैले देश छोड्छु भने, कसैले कान काट्छु भने, कसैले खोइ किन के गर्छु भने, पिसाब खान्छु भने, घाँटी काट्छु भने, अब तपाईँ चाहिँ के गर्छु भन्ने? असम्भव त भन्नुभयो, त भोलि बन्यो भने तपाईँ के गर्नुहुन्छ? के गर्नुहुन्छ? कृपया यस्तो कुरा नगर्नुहोस्, बहुत गलत हो, धेरै गलत हो, धेरै नै गलत हो। तपाईँहरूलाई हामी जस्ता मानिसहरूले पत्याएर चाहिँ उसो गरेर माथि पठायौँ एउटा जिम्मेवारीमा, अनि पार्टीमा पनि त्यही अनुसारको तपाईँको पछि साथीहरू हुन्छ। यही सब फाल्तु कामको लागि हो त, यही हो। घटियापनाको पनि एउटा हद हुन्छ नि। तपाईँ भात खानुहुन्छ कसरी खानुहुन्छ? भात खान बस्दाखेरि तपाईँको मुखमा घाँस कसरी पस्छ? यस्तो यस्तो सोच भएको मानिसको, तपाईँको घरको परिवारको मानिसलाई तपाईँले घरको परिवारको मानिसले तपाईँको अनुहार हेर्दाखेरि त्यो घरको परिवारको मानिसमा कस्तो किसिमको भाव आउँछ होला के? म त सोची सोची छक्क पर्छु। वरिपरिका साथीभाइ छरछिमेकीले जब तपाईँको अनुहार हेर्छन् तिनीहरूको मनमा के भाव आउँछ होला? हवस् त ल साथी हो, नमस्ते।